दलित अग्रणी भगत सर्वजीत विश्वकर्मा स्वयं सुनचाँदीको सिपालु कालीगढ भएको खुलासा भएको छ। बागलुङमा सर्वजीत आफ्नो बुबासँगै भाँडी, ली, समुना, ढुङ्ग्रो, कोइला लिएर घर अगाडि आरन थापेर सुनका गहना बनाउने गरेको भगत सर्वजीत विश्वकर्मा प्रतिष्ठानका सदस्यहरू बताउने गर्दछन्। सर्वजीत विश्वकर्माका भाइ खलकका सन्ततिहरू अहिले पनि बागलुङ नगरपालिका ठाडा स्वारा गैरा गाउँमा रहेका छन्। सर्वजीतका सन्तानहरू अहिले पनि सुनचाँदीकै पेसामा क्रियाशील रहेका छन्। बागलुङमै सुनचाँदी पेसामा घरदैलो गर्ने क्रममा कथित उपल्लो जातिले छुवाछुत र विभेद गरेपछि उहाँ धर्ममा के छ भनी भारत गएर संस्कृत धर्मशास्त्रको अध्ययन गरेको बताइन्छ। सर्वजीत सुनचाँदी पेसालाई सम्मान गर्ने र यही क्षेत्रबाट आर्थिक विकास गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति भएको सर्वजीतका पनाती समेत रहनुभएका भगत सर्वजीत विश्वकर्मा प्रतिष्ठान बागलुङका अध्यक्ष ओमबहादुर विश्वकर्मा बताउनुहुन्छ।
उहाँको बुवा धेरै सिपालु सुन चाँदीको काम गर्ने र उहाँको बुवा भारतमा चाहिँ देहातमा काम गर्न जानुहुन्थ्यो र उहाँको साथसाथमै हिँड्दाखेरि उहाँले आफ्नो बुवासँग सुनको काम गर्ने गर्दा गाउँघरमा पनि त्यहाँका ब्राह्मणहरू, त्यहाँका चाहिँ आफ्ना मान्यजनहरूको साथमा गएर काम गर्दाखेरि उहाँले त्यो बुवासँग गएर सँगसँगै जाँदा जुन जातीय विभेदको त्यति बेला चाहिँ छुवाछुतको उसमा तुलसीको मोठमा कहिले जाने, कहिले भित्र पस्न खोज्ने।
अन्याय र अत्याचारलाई सहन नसक्ने सर्वजीतले राणा शासनकालमा नै छुवाछुत र विभेदका विरुद्ध आन्दोलनको शङ्खघोष गरेका थिए। धर्ममा कुनै विभेद छैन, शासकले आफ्नो स्वार्थको लागि विभेद गरेको सर्वजीतको मत रहेको थियो। दलित समुदायलाई आत्मनिर्भर बन्न र आफ्नो पेसालाई अगाडि बढाएर आर्थिक विकास गर्नुपर्ने पक्षमा सर्वजीतले आवाज उठाउनु भएको सर्वजीतको नाति समेत रहनुभएका प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष रामकृष्ण सुनारले बताउनुभयो।
उहाँको बुवाले सुनकामको पेसामा गाउँघरमा आरन लगाएर सुन काम गर्ने पेसा हुन्थ्यो। त्यस समयमा उहाँ पनि साथमा जानुहुन्थ्यो र पण्डितको काम हैगिरी भन्ने पण्डितको घरमा गएर काम गर्दाखेरि उहाँ पण्डितको घरमा पाठ पूजा हुने, तुलसीमा मोठमा पूजा हुने, त्यो सन्जय भन्ने हुँदाखेरि उहाँलाई धेरै चाहना भएर हेर्नुहुन्थ्यो र पण्डितहरूले उहाँलाई हेपल्ना गर्नुभयो, तँ यस्तो दैतको छोरो भएर, सुनारको छोरो भएर तैँले यो पढ्न पाउन्नस्, यो गर्ने भन्ने हुन्थ्यो र उहाँलाई यो प्रकारको इख लाग्यो या मनमा पिन्च लाग्यो। त्यस काम गरेर त्यस सिलसिलामा त्यहाँ काम सिद्धिएपछि सुनको काममा पहिले के चलाउनुहुन्थ्यो भने उहाँको बुवा यो काम गर्नको लागि भारतको लिडा भन्ने ठाउँमा, लिडा भन्ने ब्रिटिस क्याम्प थियो, त्यसमा कामको सिलसिलामा जानुहुन्थ्यो। त्यस समयमा काम सिक्दा सिक्दै उहाँले अब सब आफ्नो इच्छा हुन्थ्यो, आफ्नो आर्थिक पेसालाई कोही लाउरे हुने, कोही के हुने, लेकिन उहाँलाई त्यो पेसा भएन। उहाँले आफूले म अब पढ्नुपर्छ, त्यो गाउँमा हरिगिरी पण्डितले उहाँ भनेको कुरा दिलमा हमेसा लिएर इख लिएर उहाँ पढ्न जानुभयो।
सुनचाँदी पेसालाई अगाडि बढाएर आत्मनिर्भर बन्नुपर्छ भन्ने प्रेरणा दिनुहुने दलित अग्रणी सर्वजीत विश्वकर्माप्रति सबैले उच्च सम्मान र गर्व गर्न जरुरी रहेको छ। गोल्ड आभूषण टेलिभिजनको सुनचाँदी समाचारका लागि सुसन सर्जन रामदामको रिपोर्ट।